हेलो एभ्रिवान, नमस्ते, सेवारो। युट्युबमा रमाउने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो च्यानलमा अनि यो मेरो नयाँ भिडियोमा स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। देखिहाल्नुभयो, म पनि एकदमै सन्चै छु, ठिकठाक छु। त्यही भएर यो भिडियो लिएर आएको छु। भिडियोको अन्तिमसम्म साथ दिनुहोला भनेर भन्न चाहन्छु। अनि आज चाहिँ म फ्री थिएँ, ड्युटी पनि थिएन, अनि इभन भिडियो बनाउने प्लान पनि थिएन। अनि के गर्ने होला भन्ने सोचिरहेको थिएँ, बोर लाग्यो होइन। अनि दिनदिनै समर भ्याकेसन पनि सक्यो, ड्युटी पनि टाइट हुँदैछ, अनि लामो भिडियो खासै बनाउन भ्याउँदिनँ। त्यही भएर आज फ्री भएको बेलामा ठिकै छ नि त, एउटा भिडियो बनाइहालौँ भनेर सोचिहालेँ अनि माइन्ड पनि बनाइहालेँ। आज चाहिँ म थुक्पा पकाउँछु अनि भिडियोमा हल्का थुक्पाको मुकबाङ पनि गर्नेछु है त साथीहरू। मेरो भिडियो हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु है त। अनि यदि जो कोही नयाँ च्यानलहरू जोडिन चाहनुहुन्छ भने ओके, welcome छ, जोडिनु होला, म पनि जोडिने छु भनेर भन्न चाहन्छु। Keep watching my video है त साथीहरू।
किचनमा पस्न अगाडि यसो बाहिर घुम्नु पर्यो। यो हाम्रो बाहिर चाहिँ यस्तो छ साथीहरू, साना साना गार्डन छ, दुबोहरू नकाटेर यस्तो भएको छ है। यी हाम्रो जिम हलको हालत यस्तो छ। के भएर मेरो मोबाइलको लाइट बलिरहेको रहेछ हौ। गर्मी, एकदमै गर्मी बढ्या छ हौ फेरि यो 2-4 दिनदेखि यता। के भन्छ नि त्यो दियो पनि एकदमै धेरै बल्छ अरे नि तेल सकिएर निभ्ने बेलामा, सायद त्यही होला। यो महिनाभरि त अब गर्मी नै हुन्छ होइन, यो सकिनु लागेर हो कि एकदमै धेरै साँझ परेपछि ह्युमिडिटी यस्तो धेरै हुन्छ है। यो रुख ठुलो हुँदैछ, पछि गएर यसले राम्रो छाउ दिन्छ। यहाँनिर बारेको छ, बार लगाएको छ यी। बारबाट क्यामेरा निकालेर भिडियो खिचेको नि यस्तो देखिन्छ है। हावा पनि चल्दै रहेछ अलिअलि। सायद यो पनि समुद्र थियो होला, पुरेर घर बनाएको होला है भन्छु। स्टिल यस्तो छ है। यो गल्फ कन्ट्रीमा कुनै कुनै कस्तो खालको झार हुने कि जिन्दगीमा एक थोपा पानी खान नपाए पनि झलमल्ल हुने है। हेर त उयो, त्यो के झार हो नि, फुल्छ पनि पो त जाडो महिनामा। एक थोपा पानी खान नपाए पनि झलमल्ल भइरहेको छ भने। यो चाहिँ हाम्रो गार्डन हो, सब्जी लाउने भनिरहेको छ केटीहरूले, पछि सब्जी लगाउँछ झिलिमिली पारेर। यो एरिया चाहिँ थाइल्यान्डी केटीको हो, त्यसले लगाउँछ। तिनीहरूले एकदमै राम्रो राम्रो सब्जी लगाउने कि झारपातहरू, झारपात पनि सबै खान्छ हौ सालाद भनेर। यो बाबरी फुल छ नि, यो पनि सालाद बनाएर खान्छ। यो बाबरी फुलको यति राम्रो सालाद बनाएर खान्छ है थाई केटीहरूले। ल है साथीहरू, अब थुक्पा बनाउने तयारी गर्नु पर्यो। यो भाँडामा सुप बनाउनु पर्यो, चिकन सुप। 3 जनाको लागि बनाउने हो। अब हेरौँ खाने बेलामा कति हुन्छ। थुक्पाको लागि चिकन रेडी छ। बेसार हालिदिन्छु।
त्यसपछि नुन। अब यो पानी मजाले उम्लेर आउँछ अनि यहीँनिर त्यो चिकन हालिदिनुपर्छ है त। अनि यो है Maggi chicken cube, chicken stock नि भन्छ हैन, नेपालतिर पाउँछ पाउँदैन थाहा छैन, यहाँ चाहिँ पाउँछ। भेजिटेबलको पनि पाउँछ, यस्तो चिकनको बिफहरूको पनि पाउँछ। यो राखिदिनुपर्छ एउटा। साथीहरू, भिडियोको क्वालिटी मेरो खासै राम्रो हुँदैन, सायद भिडियो बिच बिचमा हल्लेको पनि हुन्छ हैन। अनि स्पेसली भिडियो खिचिदिने मान्छे कोही छैन मेरो, म आफै खिच्छु, एक हातले नै काम गरेर एक हातले नै भिडियो खिच्छु हैन। अनि एडिटमा पनि खासै म प्रो भइसकेको छुइनँ, त्यही भएर भिडियो हेरेर बोर नमानिदिनु होला भनेर भन्न चाहन्छु। सिक्दैछु, बिस्तारै ग्रो हुँदैछु, थोरै थोरै गरेर भए पनि। पानी मजाले बकबकी उम्लेर आयो, चिकन राखिदिएँ अब मैले। सबैको पकाउने तरिका आफ्नो आफ्नै हुन्छ हैन, म चाहिँ यसरी पकाउँछु। अब यो चिकन मजाले उम्लिन्छ हैन, अनि यसलाई चाहिँ स्वाट्ट तारेर राखेर एक्स्ट्रा राखेर फेरि भुट्छु, भरे थुक्पामा हाली खानलाई हुन्छ। अनि यो सुपमा हल्का टमाटर, प्याज, जिराको धुलोहरू बनाएर राखिदिन्छु, एकदमै टेस्टीवाला सुप बन्छ। सुप हल्का पातलो पातलो खालको खानै ठिक हुन्छ क्या, धेरै बाक्लो खालको पनि ठिक हुँदैन। गाइज, फाइनली मेरो थुक्पा रेडी भयो। अब म देखाउँछु है त, एक एक चिज गरेर देखाउँछु। यो थुक्पाको सुप हो, कति साह्रो चलाएको, भत्काउँछु होला। अनि यो चाहिँ थुक्पा हो है। यो चाहिँ थुक्पामा लाई खान चिकन। अलिअलि चिकन डढ्यो किनकि त्यो म्यानमारको केटीले पनि खाना बनाउँदै रहेछ आज, मलाई थाहा थिएन है। म चलाइदिन्छु भनौँ भरे भन्दा त डढाइदिएछ हौ, यस्तो यस्तो भयो। अनि त्यसपछि यो स्विट पट्याटो, यो चाहिँ फ्रुट्सको आइटम छ, यसमा तिन चारवटा छ, कुन कुन हो। अनि यो चाहिँ क्याबेज हो, बन्दाकोपी काटेर आएछु, यो पनि माथिबाट छर्केर खाँदा हुन्छ। अनि यो चाहिँ स्वाद अनुसारको प्याज, धनियाँ काटेर रेडी छ। यो चाहिँ क्रास चिल्ली, अनि यो चाहिँ अलिअलि देखिँदै रहेछ अजिनोमोटो, अनि यो चाहिँ नुन हो, यो चाहिँ पानी हो, लेमन वाटर, केही होइन, खालि लेमन वाटर मात्र हो। त्यसपछि यी मेरो खाना यस्तो छ। मैले भनेको थिएँ नि म भिडियोमा हल्का मुकबाङ गर्छु भनेर, जे होस् हल्का गर्छु, साथीहरूको लागि पनि बनाएको हो खाना। आउँदैछ उनीहरू ड्युटीबाट। अलिकति मेरो चिकन चाहिँ जलेर नै त्यो एउटा म्यानमारको केटीले गर्दाखेरि। ल है साथीहरू, मेरो खाना रेडी भयो, थुक्पा। आज डिनर पनि लन्च पनि यही दुइटै। यस्तो भयो खानालाई तयार। कस्तो छ थाहा छैन, खाएपछि थाहा हुन्छ। आशा छ मिठै भयो होला। हस् त साथीहरू,
अब म मेरो फुड इन्जोय गर्छु। पहिले चाहिँ ग्रेप्स खानु पर्यो, फेरि भरे पेट पोल्यो भने। First bite. कति गुलियो।
မိုင်းပကံအောင်ပါအဲ့မှာလေရှိလိုက်
मेरो पछाडिको म्यानमारको केटीहरू केही हुँदैन, देखिँदा नि हुन्छ। सुप खानु पऱ्यो है पहिला। मिठो भएछ, नुन लागेन छ, अलि नुन एड गर्नु पर्यो। के को हल्ला आइरहेछ हौ बाहिर। थुक्पा मनपर्छ मलाई कहिलेकाहीँ खानलाई, किनकि खासै तेलहरू हुँदैन नि त, बरु चाउमिनमा अलिक तेल हुन्छ। हस् साथीहरू, लिएँ है। खानेकुरा देख्यो भने अनुहार देखिँदैन, अनुहार देख्यो भने खानेकुरा देख्दैन। भिडियो खिचिदिने मान्छे नभएर बिजोग छ। कुकिङ गर्दैछ उनीहरू पनि। खाली नै हुँदैन किचन, कहिले काहीँ मात्र खै के भएर खाली हुन्छ, नभए स्टाफहरू धेर भएर। पिरो कम्ता खाइन। भाँडा माझ्दैछ त्यो। फेरि मलाई तेरो भिडियोमा मैले भाँडा माझेको देखाइस् भन्नु भने। हस् त साथीहरू, धेरै धेरै धन्यवाद अहिलेसम्म दिइराख्नु भएको माया, साथ, सपोर्टको लागि। फेरि पनि भोलिको दिनहरूमा पनि त्यही माया, त्यही साथ, सपोर्ट आश गरिरहनेछु भन्दै आजको म यो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु।